Hello everyone, नमस्ते एन्ड गुड आफ्टरनुन। हजुर, आज फेरि तपाईँहरूको सामु मैले अर्को भ्लग लिएर आएको छु। हजुर, मेरो यो हजुर अब नोभेम्बरको मिड विकमा आइसकिसक्यौँ। अहिले युकेमा एकदम तपाईँको चिसो बढिसकिसकेको छ। सो हजुर, तपाईँहरूलाई चाहिँ नोभेम्बरमा मेरो फ्रन्ट गार्डनको कन्डिसन चाहिँ कस्तो छ भनेर तपाईँहरूलाई यसो सानो झलक देखाउँ भनेर चाहिँ आज यो भ्लग लिएर आएको छु। सो होपफुली तपाईँहरू सबैजनाको तिहार राम्रै भयो होला। मैले मेरो यो क्विक अपडेट हजुर मेरो यो फ्लावर्सहरूको बारेमा लिएर आएको छु। सो प्लिज मेरो यो भिडियोलाई अन्तिमसम्म नै हेरिदिनु होला है। सिङ्गल फुसिया देखाउँदैछु है। हजुर, तपाईँको नोभेम्बरको मिड विकमा आइसकिसकेको छु होइन। सोफार अझै पनि मेरो यो सिङ्गल फुसिया चाहिँ एकदम मजाले फुलिरहेको छ। सायद एगेन तपाईँको यो अब एकदमै लास्ट फ्लावरिङ भन्नु पर्ला है। अब यो पछि त तपाईँको चाहिँ अब बिस्तारै बिस्तारै मेरो फ्लावरहरू अब सबै मर्नु थाल्छ। हजुर, यो पनि एकदमै मजाले फुलिरहेछ है अहिलेसम्म पनि सोफार। हजुर, अब हजुरहरूलाई चाहिँ मेरो यो अर्को फ्लावर्सहरू देखाउँदैछु है मैले। I think तपाईँहरू सबैले थाहा पाइसक्नु भइसक्यो होला मेरो यो कुन चाहिँ फ्लावर हो भनेर। हजुर, मैले लास्ट टाइम तपाईँलाई जुन जुलाईको टाइममा रिपोर्टिङ देखाएको थिएँ यो मेरो क्रिसेन्थेमम फ्लावर्सको बारेमा। हजुर, यसलाई चाहिँ मैले मेरो ग्राउन्डबाट चाहिँ माटोबाट चाहिँ तपाईँको चाहिँ ठुलो पटमा रिपोर्टिङ गरेको भ्लग तपाईँहरूलाई मैले देखाएको थिएँ। हजुर, यो चाहिँ मेरो इयर बिफोर है, तपाईँको एक वर्ष दुई वर्ष पुरानो क्रिसेन्थेमम प्लान्टहरू हो यो सबै मेरो चाहिँ। अब हेर्नुहोस्, तपाईँको यतिखेर चाहिँ तपाईँको यी मजाले फुलेर अब बुढो भइसकिसकेको छ मेरो यो क्रिसेन्थेमम चाहिँ। हजुर, यो एकदमै मिठो कलरमा छ, देखिरहनु पर्छ यहाँनिर होइन। तपाईँको यो लाइलक कलरमा छ एउटा। हजुर, यहाँनिर चाहिँ यो अर्को मेरो यो एकदमै ब्राइट येल्लोमा हजुर एकदमै मजाले फुल्दिएको छ। हजुर, तर अनफोर्चुनेटली एकदमै युकेमा चाहिँ कन्टिन्युसली एभ्रिडे जस्तो पानी परिरहेको छ होइन। अन टप अफ that तपाईँको टेम्परेचर पनि अहिले एकदमै डाउन भइसकिसक्यो। सो त्यसले गर्दाखेरि चाहिँ अब यिनीहरू फुलेर पनि तपाईँको सबै अब मर्नु थालिसकेको छ है। हजुर, सबै मेरो कलर वाइज चाहिँ त्यति धेरै भेराइटी छैन सोफार मेरो यो क्रिसेन्थेममको चाहिँ। तर अहिले झन्डै तपाईँको अब नोभेम्बर अब सकिन सकिन लाग्यो भन्दा पनि हुन्छ होइन। तर पनि स्टिल मेरो फ्लावरहरू चाहिँ एकदमै सोफार एकदमै नाइसली एकदमै पर्फेक्टली ब्लुम गरिदिइरहेछ। हजुर, एकदमै राम्रोसँग फुलिरहेछ। सो अब अहिलेको लागि भन्नुपर्दाखेरि चाहिँ अब यो मेरो लास्ट सेसन होला, हुनसक्छ पोसिबली होइन। अब यो मेरो लास्ट फ्लावर हो, सबै फ्लावरहरू चाहिँ अहिले सबै मर्नु थालिसकेको छ मेरो यहाँनिर। यो चाहिँ मेरो प्राइम रोज है। हजुर, स्पेसली चाहिँ तपाईँको अटम टाइममा र पछि तपाईँको चाहिँ अब स्प्रिङ टाइममा फुल्छ यो। हजुर, प्राइम रोज तपाईँको एकदमै पिङ्क, लाइट पिङ्कमा छ। यो अलिकति तपाईँको डार्क पिङ्कमा देखिराख्नु भएको छ यहाँनिर है। अनि त्यसपछिबाट छ यहाँनिर हजुरको रेड कलरमा। अनि यो छ मेरो अर्को हजुर एनदर प्रिटी प्राइम रोज, तपाईँको एकदमै लाइट येल्लो र डार्क येल्लोमा छ। अनि यो छ फेरि तपाईँको एकदमै मरुन विथ येल्लो कलरमा छ। हजुर, यो सबै मेरो चाहिँ तपाईँको प्राइम रोजहरू छ है। यो चाहिँ अफ्रिकन डेजीहरू फुल्दैछ जे होस्। हजुर, मेरो अब अलमोस्ट सबै प्लान्टहरू सकिसकिसकेको छ। हजुर, अब यति नै छ अहिलेको मसँग रहलपहल प्लान्टहरू सोफार होइन। तपाईँले यो जिरेनियमहरू भइहाल्यो। अनि त्यसपछिबाट तपाईँको यहाँनिर चाहिँ सबै मेरो अस्ति देखाइसकिसकेँ तपाईँहरूलाई। यो पनि मेरो बेगोनियाहरू होइन, र ह्याङ्गिङ जिरेनियम हो। तपाईँको ह्याङ्गिङ अथवा ट्रेलिङ जिरेनियम भनौँ। तपाईँको यो चाहिँ मेरो कम्बाइन कलरमा छ। हजुर, यहाँनिर देखिराख्नु भएको छ, तपाईँको एउटा व्हाइटमा छ र तपाईँको यो एकदमै डार्क रेडमा छ। हजुर, यो पनि तपाईँको अब लास्ट स्टेज भनौँ यसको पनि है। यो पनि तपाईँको फुलिसकिसकेर अब अहिले चाहिँ पुरै अब फुलिसकिसकेर अब जस्तो यो पनि झन्डै झन्डै अब सकिसक्ने अवस्थामा पुगिसकिसकेको छ। हजुर, मेरो यो ट्रेलिङ जिरेनियम पनि चाहिँ एकदमै मजाले फुलिरहेछ। हजुर, मेरो यो पनि तपाईँको झन्डै 1.5 वर्ष एराउन्ड 2 वर्ष जस्तो पुरानो गोदाबारी हो। हजुर, यो चाहिँ अहिले यतिखेर मजाले तपाईँको फुल्दैछ। यी फुलिसकिसकेर पनि हजुर अब यो पनि सकिन सकिन लागिसकिसकेको छ अहिले चाहिँ। अब अस्ति तपाईँले देखिराख्नै भएको हो होइन। यो तपाईँको त्यही अब बेगुनिया भइहाल्यो। तपाईँको यसको कन्डिसन पनि यस्तो भइसकिसकेको छ अहिले सोफार। यो चाहिँ छ तपाईँको यो मेरो अर्को प्लान्ट है। यो चाहिँ तपाईँको एउटा अटममा फुल्छ र तपाईँको अर्को चाहिँ स्प्रिङमा फुल्छ। यो चाहिँ हजुर मेरो क्यामेलिया हो। क्यामेलियाको चाहिँ हजुर मसँग दुईवटा बोट छ यहाँनिर। एउटा चाहिँ व्हाइट कलरको छ, एकदमै ब्राइट व्हाइट, र अर्को चाहिँ मेरो छ पिङ्क कलरको। यसको पनि अब एकदमै मजाले तपाईँको कोपिला लागिरहेको छ होइन। तर अब again I'm not really sure किनभने तपाईँको चिसो बढिसकिसकेको छ युकेमा होइन। सो अब यसले फुल्नु पाउने हो या नपाउने त्यो चाहिँ अलिकति भन्न सकिँदैन अहिलेको कन्डिसनमा चाहिँ। अनि त्यसपछिबाट तपाईँलाई मेरो अर्को प्लान्ट देखाउन गइरहेको छु। हजुर, यो चाहिँ मेरो एनदर एकदमै फेभरेट है हजुर, बगानबेली। यो चाहिँ एकदमै डार्क पिङ्क कलरमा छ। हजुर, यो पनि यतिको फुलिरहेछ अहिले, मजाले फुल्दैछ मेरो यो। मेरो फ्रन्ट गार्डनमा भएको हजुर मेरो प्लान्टहरू चाहिँ यति नै छ अहिलेको लागि होइन है। यहाँ देखिराख्नु भएको छ हजुरहरूले। हजुर, एकदमै सर्ट भिडियो बनाएको हजुर आज खासै तपाईँहरूलाई चाहिँ मैले मेरो यो नोभेम्बरको अपडेट दिउँ भनेर होइन, स्पेसली मेरो यो क्रिसेन्थेमम फ्लावर्सहरूको बारेमा अपडेट दिन खोजेको थिएँ है। हजुर, तपाईँको फ्लावर्सहरू मसँग सोफार अब यति मात्र बाँकी छ। अब यो पनि सायद मेरो लास्ट फ्लावर हुनेछ तपाईँको यो वर्षको लागि, 2021को लागि होइन है। अब यो तपाईँको यो कुना कुनामा सबै देखिराख्नु भएको छ हजुरले। यो चाहिँ अस्ति नै तपाईँको फुलिसकिसकेर कुनै कुनै फेरि फुल्नु खोज्दैछ होइन है। यहाँनिर है सबै कुनामा राखेको छु। यो मेरो पाइपिङ भाइन तपाईँको यो पनि यसपालि फुल्न सकेन। सो फार तपाईँहरूलाई मेरो नोभेम्बरको अपडेट, मेरो यो फ्लावरको कन्डिसन कस्तो छ भनेर तपाईँहरूलाई आज मैले देखाइहालेँ। सो होपफुली तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो होला। तपाईँहरूलाई प्लिज मेरो यो फ्लावर्स कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिदिनु होला। नोभेम्बरको टाइममा यस्तै हो, सबै फुलहरू अब मरिसकिसकेको छ होइन। गर्दाखेरि हजुर यस्तै छ मेरो एकदमै सानो भ्लग तपाईँहरूलाई देखाइहालेँ आज होइन। सो हजुर मेरो यो भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्न अनि सेयर एन्ड then subscribe गर्न नबिर्सिदिनु होला। हजुर, फेरि फेरि अपकमिङ भिडियोजहरूमा तपाईँहरूको सामु एकदमै नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछु। सो प्लिज त्यतिन्जेलसम्मको लागि आजलाई बिदा लिन चाहन्छु। सो I hope तपाईँहरूले मेरो भिडियो इन्जोय गर्नुभयो होला। So please keep watching and enjoy my video and I'll see you next time. Thank you very much. Thank you. नमस्ते. Bye. Bye.